नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। नवनियुक्ति मन्त्रीहरूले लिए शपथ, यस्तो बन्यो 20 सदस्यीय मन्त्री परिषद। धादिङ बस दुर्घटनाका मृतक 7 जनाको शनाखत। हामी गणतन्त्र विरोधी हैनौ, न्यायका लागि आएका हौं, मिटर ब्याजीको गुनासो। गृहमन्त्रीको पहिलो निर्णय सरकारी जग्गा हडप्नेलाई कारवाही गरेर सम्पत्ति फिर्ता ल्याउने। दुई छिमेकी राष्ट्रको सम्बन्धलाई दृढ बनाउने सुपरराष्ट्र मन्त्री श्रेष्ठको भनाई। नवनियुक्त अर्थमन्त्री पुन भन्छन् एक महिनामै राजस्व वृद्धि दोब्बर गर्न सकिन्छ। विश्वविद्यालयका कुलपति र उपकुलपति नियुक्ति विज्ञबाट गर्न ऐन सुधार गर्छौं, शिक्षा मन्त्रीको भनाई। सीके राउतको विश्लेषण, वर्तमान सत्ता गठबन्धनको मूल अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग जोडियो। सामाजिक एकताका साथ अघि बढ्नुपर्छ, अध्यक्ष ओलीको भनाई। 18 किलोमिटर क्रस बोर्डर प्रसारण लाइनलाई फास्ट ट्र्याकमा बनाउने एमसीए नेपालको निर्णय। विपद व्यवस्थापन सम्बन्धी सिकाइका लागि भियतनामको टोली बाँकेको राप्ती सोनरीमा। हिउँमा फसेर अल्पत्र परेकाहरूको सकुशल उद्धार। नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी नहुने। बागमती सरकारबाट बाहिरियो काङ्ग्रेस सरकारलाई दिएको समर्थन पनि फिर्ता। T20 विश्वकपको तयारी गर्न सरकारले दियो क्यानलाई 5 करोड रुपियाँ। त्रिशुली घटनामा परेको बसको यात्रु संख्या नै यकिन भएन, 5 जना हराएको शंकामा खोजी जारी। शिवरात्रिका लागि पशुपतिमा विशेष तयारी, संस्कृति मन्त्रीको संयोजकत्वमा मूल समिति गठन। सत्ताको दौडले बजेटको सिद्धान्त र प्राथमिकता व्यवहारिसे। नापतोलमा ठगी गर्ने 4000 जना भन्दा धेरै व्यापारी कारबाहीमा। रुकुम पश्चिमको कारागारमा 5 गुणा भन्दा बढी कैदी। हिम शिखरबाट पैसा असुल गरिदिन माग गर्दै प्रशासनमा निवेदन। प्रचण्ड लक्षित बाबुरामको टिप्पणी, व्यवस्था जोगाउने जिम्मेवारी पाएकाबाट व्यवस्थामाथि सङ्कट छ। सिमताका तत्कालीन अध्यक्ष सहित 11 जना विरुद्ध भ्रष्टाचार मुद्दा, 85 लाख अनियमितता गरेको आरोप। चीनमा नयाँ वर्ष र वसन्त महोत्सवको 40 दिनमा 8 अर्ब 40 करोड भन्दा धेरै यात्रुले यात्रा गरे। र मच्छिन्द्रलाई हराउँदै Tribhuvan army club Jhapa gold कपको सेमी फाइनलमा प्रवेश। अब समाचार विस्तारमा। नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति भवन शीतल निवासमा हिजो बेलुकी आयोजित समारोहमा नयाँ मन्त्रीहरूले राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिएका हुन्। नेकपा एमाले 8वटा मन्त्रालय पाएको छ। नेकपा माओवादी केन्द्रले अर्थसहित 5वटा र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गृहसहित 4वटा र नेकपा एकीकृत समाजवादीले 2वटा मन्त्रालय पाएका छन्। यो सँगै 20 सदस्यीय मन्त्री परिषद बनेको छ। प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा 3 मन्त्रीले अस्ति शपथ लिएका थिए। हिजो 16 जना थपिएका हुन्। नेकपा एमालेबाट रघुवीर महासेठ उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री, राजेन्द्र कुमार राई खानेपानी मन्त्री, पदम गिरी कानुन तथा न्याय संसदीय मामिला मन्त्री, बलराम अधिकारी भूमि व्यवस्था तथा सहकारी मन्त्री, भगवती चौधरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री, दामोदर भण्डारी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, हरि उप्रेती रक्षा मन्त्री र ज्वाला कुमारी शाह कृषि मन्त्री बन्नु भएको छ। पदम गिरी र बलराम अधिकारी बाहेकका मन्त्रीहरूको गएको वर्षको पुसमा पनि सरकारमा सहभागिता थियो। नेकपा एमाले गृह तथा अर्थ मन्त्रालय मागेको थियो। गृह वा अर्थ मन्त्रालय पाएको भए एमाले उपाध्यक्ष विष्णु पौडेललाई सरकारको नेतृत्व दिने बताएको थियो। तर रोजेको मन्त्रालय नपाएपछि रघुवीर महासेठलाई सरकारमा एमालेको नेतृत्व गर्ने अवसर मिलेको हो। यस्तै नेकपा माओवादी केन्द्रबाट नारायण काजी श्रेष्ठ उपप्रधान तथा परराष्ट्र मन्त्री, वर्षमान पुन अर्थमन्त्री, शक्तिबहादुर बस्नेत ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री, रेखा शर्मा संचार तथा सूचना प्राविधि मन्त्री र हितबहादुर तामाङ संस्कृति पर्यटन तथा नागरिक उड्डान मन्त्री बन्नु भएको छ। नारायण काजी श्रेष्ठ गृहबाट परराष्ट्र पुग्नु भएको हो भने शक्ति बस्नेत र रेखा शर्मा पहिलेकै मन्त्रालयमा यथावत हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री, सुमन श्रेष्ठ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद मन्त्री र डोलराज अर्याल श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बन्नु भएको छ। यस्तै नेकपा एकीकृत समाजवादीबाट भानुभक्त जोशी।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री र धनबहादुर बुढा सहरी विकास मन्त्री बन्नुभएको छ। गठबन्धनमा रहेको जनता समाजवादी पार्टी जासपाले मन्त्रीहरूको नाम दिइसकेको छैन। नागरिक उन्मुक्ति पार्टीले भने सरकारमा नजाने घोषणा गरिसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अस्ति काङ्ग्रेससँग सहकार्य तोड्दै यो नयाँ गठबन्धन बनाउनु भएको हो। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरी गाउँपालिका 5 घाटबेसीमा भएको बस दुर्घटनामा मृतक सबैको शनाखत भएको छ। कपिलवस्तुको भैरहवाबाट काठमाडौँ आउँदै गरेको लु 2 ख 2121 नम्बरको बस बुधबार एक बिहानै दुर्घटनामा परेको थियो। जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक सन्तुलाल प्रसाद जौसवालका अनुसार मृत्यु हुनेमा रूपन्देहीको बुटोल उपमहानगरपालिका 2 का रुबे श्रेष्ठ, काठमाडौँ चन्द्रगिरी नगरपालिका 10 का 55 वर्षीय बेखा पुटुवर, कपिलवस्तुका महेन्द्र चौधरी, रूपन्देहीका जगिन्दर यादव, रामकिशोर जैसवाल, नसरी अली र सराजुद्दिन मुसलमान रहेका छन्। आफन्त र परिवारसँग सम्पर्क गरी मृतकको यकिन गरिएको प्रहरी नायब उपरीक्षक जैसवालले बताएका छन्। प्रहरीका अनुसार सो बसमा रहेका नम्रता सुवेदी, विराज गैरे र प्रकाश पाठक हराइरहेका छन्। उनीहरूको खोजी जारी रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा परी 39 जना घाइते छन्। मिटर ब्याज र ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिले मिटर ब्याज विरुद्ध न्याय मार्चको तेस्रो चरणको कार्यक्रम अन्तर्गत 37औं दिन बालुवाटार मार्च गरेका छन्। बुधबार संघर्ष समितिले फागुन 13 देखि 21 गतेसम्म 5 पटक वार्तामा बस्दा पनि सरकारसँग सकारात्मक वार्ता हुन नसकेकाले आन्दोलनलाई थप सशक्त बनाउन बाहेकको विकल्प नरहेको भन्दै भृकुटी मण्डपदेखि बालुवाटारसम्म मार्च गरेको हो। मार्च कार्यक्रममा सहभागी मिटर ब्याज पीडित मेहु गिरीले सरकारले आफूहरूको आन्दोलनमा अवरोध पुर्याएर झन पीडित बनाएको गुनासो गरे। 1 लाख रुपियाँ साहुबाट ऋण लिएर 4 लाख बुझाएपछि पनि साहुले जग्गा नै लिलामी गरिदिएको भन्दै उनले न्यायाधीशले समेत घुस खाएकाले न्यायप्रति नै आशा मरेको बताएका छन्। उनले भने, हामी यहाँ पनि पीडित भइरहेका छौँ। प्रशासनले ठाउँ ठाउँमा अवरोध गरिरहेको छ। हामी शान्ति जुलुस गर्न लागेको हो। कुनै पार्टीलाई गाली गरेको होइन। पैदल हिँडेर आएको महिना दिन पुगिसक्यो। हामीले गणतन्त्रको विरोध गरेका छैनौँ। हामीलाई न्याय चाहिएको हो। मैले 1 लाख रुपियाँ लिएर 4 लाख रुपियाँ बुझाए तर पनि जग्गा नै लिलामी गरिदियो। न्यायाधीशले समेत घुस खाएको छ। यस न्यायप्रति नै आशा मरेको छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सरकारी जग्गा हडप्नेलाई कारवाही गर्ने र सरकारी सम्पत्ति सरकारकै नाममा ल्याउने पहिलो निर्णय गरेका छन्। शपथ ग्रहण गरे लगत्तै सिंहदरबार पुगेर कार्यभार सम्हालेका मन्त्री लामिछानेले न्याय र सुरक्षा माग्नलाई मन्त्री नै भेट्ने चलनको अन्त्य गर्ने घोषणा पनि गरेका छन्। उनले मिटर ब्याज पीडितहरू सहितले न्याय माग्न काठमाडौँसम्म आउन नपर्ने गरी काम गर्ने पनि बताएका छन्। जिम्मेवारी सम्हाले लगत्तै कर्मचारीलाई निर्देशन दिँदै गृह प्रशासनको अनुसन्धानमा कसैको पनि दबाव र प्रभावमा पर्न नहुने उनको भनाइ छ। उनले गृह प्रशासनको कामलाई प्रभावित पार्ने काम आफ्नो पार्टीले नगर्ने उल्लेख गरेका छन्। आफ्नो कुनै पनि कार्यकर्ताले अनुसन्धानलाई प्रभावित पार्न खोजे उनीहरूलाई पनि कानुन अनुसार कारवाही गर्न उनको निर्देशन छ।
अब अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा, अनुसन्धान भन्ने विषय हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण विषय हो। अनुसन्धान फितलो भयो भने त्यो फितलो अनुसन्धानले शान्ति सुव्यवस्था कायम गर्न सकिँदैन, अपराध अनुसन्धान गराउन सकिँदैन। त्यसकारणले हाम्रो सम्पूर्ण एफर्ट अनुसन्धानमा केन्द्रित गर्नुपर्ने हुन्छ।
त्यस्तै नवनियुक्त उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले पदभार ग्रहण गरेका छन्। बुधबार साँझ राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ ग्रहण गरेसँगै उनले सिंहदरबार पुगेर पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहण गर्दै उनले नेपालले कूटनीतिक शिष्टतामा ध्यान दिन आवश्यक रहेको बताएका छन्। उनले दुई छिमेकी राष्ट्रको सम्बन्धलाई सुदृढ गर्न उन्नत बनाउने प्राथमिकताका साथ काम गर्ने बताएका छन्। उनले सबै मित्र राष्ट्रसँगको सम्बन्ध मैत्रीपूर्ण बनाउने कुरामा आफ्नो भूमिका रहने बताए। उनले वैदेशिक रोजगारीमा रहेका सबै नेपालीहरूको रक्षा गर्ने कुरा आफ्नो कार्यभारका रूपमा लिएको बताए। गौर अवश्य नेपालीहरूको लगानीलाई नेपालको विकासका निम्ति परिचालित गर्न प्रोत्साहित गर्ने पनि उनको भनाइ छ। उनले कूटनीतिक आचार संहिताको कार्यान्वयनमा आफूले विशेष जोड दिने बताए। मन्त्री श्रेष्ठले नेपालको राष्ट्रिय हित अनुकूल हुने वैदेशिक रकम मात्रै स्वीकार गर्ने बताएका छन्।
त्यस्तै नवनियुक्त अर्थमन्त्री वर्षमान पुन अनन्तले निजी क्षेत्रलाई विश्वासमा लिएर काम गर्ने बताएका छन्। बुधबार साँझ पद बहाली गरिसकेपछि अर्थमन्त्री पुनले एक महिनामा राजस्व वृद्धि दोब्बर गर्न सकिने पनि बताएका छन्। उनले आफूले टिममा काम गर्ने पनि बताए। 12 वर्षपछि खोला फर्कन्छ भन्छन्, म फर्किएर आएँ, मलाई पहिलो पटक गुरिल्ला अर्थमन्त्री पनि भने, अहिले परिपक्व भएर आएको छु उनले भने। उनले आम सर्वसाधारण र निजी क्षेत्रको मनोबल उच्च बनाउने गरी काम गर्ने प्रतिबद्धता पनि जनाए। अर्थतन्त्रमा रहेका चुनौतीहरूलाई सबैभन्दा पहिला सबै अन्तर मन्त्रालय समन्वयन गरेर समाधान गर्ने उनको भनाइ छ। अर्थतन्त्रमा सङ्कट नै होइन, मन्दीमा परेर चलायमान कम भएको हो। अर्थतन्त्रमा चुनौतीहरू छन्। चुनौतीहरूलाई प्रधानमन्त्रीले मुख्य कामको रूपमा सुशासन पहिलो प्राथमिकता र आर्थिक समृद्धि गर्ने प्राथमिकता निर्धारण गर्नुभएको छ। नयाँ गठबन्धनले पनि त्यसलाई आत्मसात गरेको छ उनले भनेका छन्। त्यस्तै नवनियुक्त शिक्षा मन्त्री सुमना श्रेष्ठले 11 विश्वविद्यालयको कुलपति र उपकुलपति नियुक्त विज्ञहरूबाट गर्न ऐन सुधार गर्ने बताएकी छन्। बुधबार पद बहाली गरे लगत्तै उनले आफूले विश्वविद्यालय सुधारका लागि ऐन सुधारको काम थाल्ने बताएकी छन्। मन्त्री श्रेष्ठले पढ्नका लागि विदेश जानुपर्ने आवश्यकताको अध्ययन गर्ने बताएकी छन्। जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त सीके रावतले वर्तमान सत्ता गठबन्धन अन्तर्राष्ट्रिय शक्ति केन्द्रको प्रभावमा बनेको टिप्पणी गरेका छन्। रावतले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI विस्तारको स्वार्थसँग जोड्दै वर्तमान सत्ता गठबन्धनको मूल चीनसँग जोडिएको दावी गरे। उनले अन्तर्राष्ट्रिय शक्ति केन्द्रको प्रभावसँगै नेपालमा वैचारिक ध्रुवीकरणको पनि सुरुवात भएको बताएका छन्। नेपालमा वैचारिक ध्रुवीकरणको सुरुवात भएको छ, शक्ति केन्द्रसँग पनि जोडिएको छ। BRI सँगको स्वार्थ जोडिएर गठबन्धन निर्माण भएको रहेछ। अध्यक्ष रावतले भने मूल रूपमा वर्तमान गठबन्धन सत्तासँग मात्र नजोडिएर वैचारिक रूपमा नै निर्माण भएको छ। उनले अन्तर्राष्ट्रिय शक्ति केन्द्रको स्वार्थबाट बनेको गठबन्धनले शक्ति केन्द्रहरूलाई नेपालको राजनीतिमा आमन्त्रण गरेको पनि टिप्पणी गरे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सामाजिक एकताका साथ अघि बढ्नुपर्ने बताएका छन्। बुधबार बागलुङको सर्वसिद्धिधाम पञ्चकोटमा चलिरहेको अनन्त श्री ब्रह्माण्डीय महायज्ञमा पुगेर ओलीले यस्तो बताएका हुन्। उनले ब्रह्माण्डीय महायज्ञ मानव जातिको कल्पनाको लागि भएको भन्दै प्रशंसा गरे। 10 वर्ष अघि आफू पञ्चकोटमा आएको कुरा स्मरण गर्दै उनले प्रधानमन्त्री हुँदा पञ्चकोटको लागि सहयोग गर्न नसकेको बताए। उनले समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा आफूले अगाडि सारेको र अहिले स्वामीले सारा जगतलाई समृद्ध बनाउने नारा ल्याएको भन्दै खुसी व्यक्त गरे। उनले नेपालमा धेरै धर्म संस्कृति मान्नेहरू भए पनि धर्मको नाममा सद्भाव कायमै राख्न सफल भएको उल्लेख गरेका छन्। मिलेनियम च्यालेन्ज एकाउन्ट MCA नेपालले 18 किलोमिटर लामो बुटवल गोरखपुर विद्युत प्रसारण लाइन खण्डको काम फास्ट ट्र्याकमा अगाडि बढाउने निर्णय गरेको छ। MCA Nepal सञ्चालक समितिको 21 फागुनमा बसेको 40औं बैठकले यस्तो निर्णय गरेको हो। यसअघि MCA Nepal अन्तर्गतको 315 किलोमिटर लामो प्रसारण लाइनलाई 3 खण्डमा विभाजन गरी निर्माणको तयारी गरिएको थियो। तर त्यसरी निर्माण गर्दा क्रस बोर्डर प्रसारण लाइन निर्माणमा ढिलाइ हुने चिन्ता नेपाल विद्युत प्राधिकरणले गर्दै आएको थियो। त्यो प्रसारण लाइन जोड्दा सम्पन्न होस् भन्ने उद्देश्यले 18 किलोमिटर खण्डलाई छुट्टै कार्यान्वयन गर्ने निर्णय गरेको हो। सीमापार खण्ड सम्बन्धी कामलाई तीव्रता दिँदा नेपाल र भारत बीच सीमापार ऊर्जा व्यापार सम्झौता अन्तर्गतको दायित्व निर्वाह गर्न सहयोग पुग्ने MCA सञ्चालक समितिले जनाएको छ। सरकार र नेपाल विद्युत प्राधिकरणका लागि यस खण्डको गम्भीरतापूर्ण महत्व दृष्टिगत गर्दै MCA Nepal सञ्चालक समितिले यस्तो निर्णय गरेको हो। सञ्चालक समिति बैठकपछि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव तथा प्रवक्ता नवराज सिंहले भने उनका अनुसार उक्त खण्डलाई बृहत प्रसारण लाइन सञ्जालबाट छुट्याउँदा खरिद प्रक्रिया छिटो सम्पन्न गर्न सकिने र भारतमा निर्माणाधीन प्रसारण लाइनसँग जोड्न यसको निर्माण 2083 साल ज्येष्ठभित्रै सम्पन्न हुने सुनिश्चित गर्नेछ। विपद व्यवस्थापन सम्बन्धी सिकाइका लागि भियतनाममा सरकारको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणको टोली बाँकेको राप्ती सोनारी गाउँपालिकामा आइपुगेको छ। गाउँपालिकाले गर्दै आएको विपद व्यवस्थापनको अवलोकन र सिकाइ आदान प्रदानका लागि भियतनामको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणका प्रबन्धक निर्देशक एनजीजेन भान नेतृत्वको टोली राप्ती सोनारीमा आइपुगेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ओमप्रकाश देवकोटाले जानकारी दिनुभयो। भियतनाममा सरकारको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणको टोलीले गाउँपालिकामा रहेको स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र, बाढी मापन केन्द्र, कुसुम साइरन प्रणाली, कुसुममा निर्माण गरिएको बाढी प्रतिरोधात्मक घरको प्रत्यक्ष अवलोकन गरी विपद व्यवस्थापनको क्षेत्रमा भइरहेको कामका बारेमा जानकारी आदान प्रदान गरेको गाउँपालिकाका अध्यक्ष तप्त बहादुर पौडेलले बताउनुभयो। बाँकेको राप्ती सोनारी गाउँपालिका राप्ती नदीमा आउने बाढीजन्य विपदबाट बढी प्रभावित रहेको छ। बाँकेको राप्ती सोनारी गाउँपालिका हुँदै बग्ने राप्ती नदीको बाढीबाट बच्न वडा नम्बर 1 कुसुममा बाढी मापन केन्द्र सञ्चालनमा रहेको छ। नदीमा ठूलो बाढी आउन साथ राप्ती नदीको तल्लो तटीय क्षेत्रका बासिन्दालाई जोगाउन साइरन बजाउने गरिएको छ। हिउँमा फसेर अल्पत्र परेकाहरूको सकुशल उद्धार गरिएको छ। जडीबुटी सङ्कलनका लागि पाटन गएका 6 महिला र 2 पुरुष सहित 8 जना हिउँ जमेपछि गिडी खोलाको धप्के पाटनमा अल्पत्र परेका थिए। नेपाली सेनाको हेलिकप्टरको सहायतामा बुधबार दिउँसो उनीहरूको उद्धार गरिएको हो। उनीहरू सबै तातोपानी गाउँपालिका 7 बारा गाउँका स्थानीय बासिन्दा हुन्। नागरिक उन्मुक्ति पार्टीले केन्द्रमा प्रतिपक्षको भूमिका निर्वाह गर्ने निर्णय गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष रेशमलाल चौधरीले केन्द्रीय समितिको बैठकले आफूहरू अहिले सरकारमा सहभागी नहुने र प्रतिपक्षमा रहने निर्णय गरेको जानकारी दिए। चौधरीले केन्द्रीय समितिको बैठकले नै अहिले सरकारमा सहभागी नहुने निर्णय गरेको बताए। आफूहरू केन्द्रीय सरकारमा अहिले नगए पनि सुदूरपश्चिम प्रदेशमा दाबी रहेको उनले बताएका छन्। आफ्नो पार्टीले राजनीतिक आस्थालाई केही समय हेर्ने र त्यसपछि आवश्यक निर्णय गर्ने पनि धारणा राखे। त्यस्तै चौधरीले टिकापुर घटनाका पीडितहरूले न्याय पाउनुपर्छ भन्नेमा आफू दृढ रहेको जिकिर गरे। बागमती प्रदेशमा माओवादी केन्द्र नेतृत्वको सरकारबाट नेपाली काङ्ग्रेस बाहिरिएको छ। सत्ता समीकरणमा फेरबदल आएसँगै काङ्ग्रेसले मुख्यमन्त्री शालिग्राम जमरकटेल नेतृत्वको सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ। बुधबार मुख्यमन्त्री जमरकटेललाई भेटेर काङ्ग्रेसका 6 जना मन्त्रीले सामूहिक राजीनामा बुझाएका छन्। नेपाली काङ्ग्रेस संसदीय दलका नेता तथा आर्थिक मामिला मन्त्री बहादुर सिंह लामाले मुख्यमन्त्रीलाई राजीनामा बुझाउँदै सरकारलाई दिएको समर्थन फिर्ता लिएको जानकारी दिए। 25 पौषमा माओवादी केन्द्रको नेतृत्वमा एमाले र राप्रपा बीचको सरकार बनेको थियो। तर त्यतिबेला केन्द्रमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि काङ्ग्रेससँग गठबन्धन गरेपछि मुख्यमन्त्री जमरकटेलले 26 चैत 2079 मा काङ्ग्रेसलाई सरकारमा सहभागी गराएका थिए। काङ्ग्रेसबाट 26 चैतमै आर्थिक मामिला तथा योजना मन्त्रालयमा बहादुर सिंह लामा र खानेपानी तथा सिँचाइ मन्त्रालयमा तीर्थबहादुर लामा मन्त्री नियुक्ति भएका थिए। आउँदो जुनमा अमेरिका र वेस्ट इन्डिजमा हुने आईसीसी T20 विश्वकप क्रिकेटको तयारी गर्न सरकारले नेपाली क्रिकेट संघ क्यानलाई 5 करोड रुपियाँ दिएको छ। क्यानले हिजो सामाजिक सञ्जाल मार्फत यस बारेमा जानकारी दिएको छ। यो ऐतिहासिक कदम भएको भन्दै क्यानले सरकार र राष्ट्रिय खेलकुद परिषद राखेपप्रति आभार व्यक्त गरेको छ। सरकार र राखेपको यस साथ र सहयोगले समग्र नेपाली क्रिकेटको विकास र विस्तारमा महत्त्वपूर्ण योगदान पुग्ने क्यानको विश्वास छ। T20 विश्वकपमा नेपाल समूह डीमा छ। यो समूहमा नेपालसँगै बंगलादेश, दक्षिण अफ्रिका, श्रीलङ्का र नेदरल्यान्ड्स छन्। नेपालले 10 वर्षपछि T20 विश्वकप खेल्न लागेको हो। धादिङमा भएको बस दुर्घटनामा कतिजना यात्रु थिए भन्ने नै यकिन हुन सकेको छैन। चालकले सुरक्षाकर्मीलाई 49 जना यात्रु रहेको बताए पनि सहचालकले भने 51 जना भनेका छन्। चलानी र बीचमा चढेका सहित 52 जना यात्रु रहेको अनुमान गर्दै सुरक्षाकर्मी यात्रुको खोजीमा जुटेका छन्। घटनामा परेका बसबाट सुरक्षाकर्मीले 40 जना घाइतेको सकुशल उद्धार गरेको छ। दुर्घटनामा 7 जनाको मृत्यु भएको छ। 4 पुरुष र 1 महिला सहित 5 जना हराइरहेको शंकामा सशस्त्र प्रहरी सहितको टोलीले खोजी जारी राखेको छ। उद्धारमा सशस्त्र प्रहरी बलको नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक मनिष थापाको कमान्डमा 28 जना विपद व्यवस्थापन बेस आदमघाटबाट डीएसपी तुला चौधरीको कमान्डमा 16 जना र आश्रित गुल्म धादिङबाट 11 जना सहित 55 जनाको जनशक्ति परिचालित भइरहेको सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिए। परिचालित जनशक्तिमा 9 जना गोताखोर र अन्य विपद व्यवस्थापन तालिम प्राप्त गरेका जनशक्ति हुन्। खोजी कार्यमा 2वटा ऱ्याफ्ट बोट समेत प्रयोग गरिएको छ। मृतक 7 मध्ये 2 जनाको मात्र शनाखत भएको थापाले जानकारी दिए।
शिवरात्रि पर्वलाई व्यवस्थित गर्न पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ मन्दिर क्षेत्रमा विशेष तयारी गरेको छ। कोषका अनुसार कोषका अध्यक्ष संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको संयोजकत्वमा महाशिवरात्रि पर्व व्यवस्था मूल समिति गठन गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा सोमबार पुनर्गठित मन्त्रीमण्डलमा संस्कृति मन्त्रालयको नेतृत्व माओवादी नेता हितबहादुर तामाङले पाएका छन्। पशुपति क्षेत्रमा बुधबार पत्रकार सम्मेलन गर्दै कोषका प्रचार तथा आवास, खाद्य तथा भौतिक पूर्वाधार उपसमिति संयोजक परिषद सदस्य बासु शरण सुवेदीले शिवरात्रि पर्वमा हुने पूजा अर्चना र श्रद्धालुको भिड व्यवस्थापनका लागि विशेष तयारी गरेको बताएका छन्। कोषका अनुसार मूल समिति अन्तर्गत 8वटा विभिन्न विषयगत उपसमितिहरू गठन गरिएका छन्। उपसमिति मार्फत संयोजन र समन्वयन गरी शिवरात्रिको तयारी लगभग अन्तिम अवस्थामा पुगेको उनले जानकारी दिए। यसपटक शिवरात्रि पर्व आगामी शुक्रबार परेको छ। संसदमा पर्याप्त छलफल बिना बजेट बनिरहेको भन्ने जनप्रतिनिधिका गुनासोको सम्बोधन गर्दै सरकारले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन संशोधन गर्यो। संशोधन ऐनले बजेट तालिम समेत परिवर्तन गर्यो, तालिका समेत परिवर्तन गर्यो। परिवर्तित तालिकाका अनुसार अर्थ मन्त्रालयले 14 फागुनमा विनियोजन विधेयक 2081 मा सिद्धान्त र प्राथमिकता संसदमा प्रस्तुत गर्यो। सांसद सचिवालयले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल सुरु गर्ने दिन 21 फागुन तोकेको थियो। त्यो दिनको सम्भावित कार्यसूचीमा आगामी आर्थिक वर्ष 2081-82 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक छलफल हुने उल्लेख छ। 21, 22, 23 र 30 फागुन तथा 1, 2 र 4 चैतमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा छलफल गर्ने दिन सभामुख देवराज घिमिरेले तोकेका थिए। तर सोही दिन सत्ता गठबन्धनमा पहिरो गयो। साबिक सत्ता गठबन्धन भत्किएर नयाँ गठबन्धन बनेसँगै सत्ता समीकरणको रस्साकसी सुरु भयो। यो सँगै 21 फागुन अर्थात् सोमबार नै सांसद महासचिव पद्मप्रसाद पाण्डेले सूचना जारी गरी सांसद बैठक 24 फागुन बिहिबार 11 बजे बस्ने गरी स्थगित भएको जानकारी गराएका थिए। नेपाल गुणस्तर तथा नापतोल कार्यालय काठमाडौँले नापतोल यन्त्र प्रयोग गरी ठगी गर्ने तथा सामान्य नापतोल यन्त्रको नवीकरण नगर्ने 4741 व्यापारीलाई कारवाही गरेको छ। कार्यालयले गएको साउनदेखि पुससम्मको 6 महिनामा नापतोल मार्फत उपभोक्तालाई ठगी गर्ने तथा समयमा यन्त्रको नवीकरण नगर्ने व्यापारीलाई कारवाही तथा जरिवाना गरेको हो। कार्यालयका प्रमुख राकेश कुमार झाले अनियमितता नापतोल तथा नाप्ने तौलले यन्त्रको प्रयोग गरेर आम उपभोक्ता ठगी गर्ने क्रम बढेकाले कार्यालयले विशेष निगरानी बढाएको बताउनुभयो। कार्यालयले व्यापारीको सहजताका लागि डोर टु डोर अभियान समेत सञ्चालन गरिरहेको छ। डोर टु डोर अभियान अन्तर्गत कार्यालयले नयाँ व्यापारीलाई अनुमति प्रदान गर्ने, अनियमित गर्नेलाई कारवाही गर्ने, जाँच नवीकरण गर्ने लगायत काम गर्दै आएको कार्यालय प्रमुख झाले बताउनुभयो। कार्यालयले साउनदेखि पुस मसान्तसम्म 1382 व्यापारीलाई नापतोल तथा नाप्ने तौलने यन्त्र प्रयोग गर्न अनुमति प्रदान गरेको छ। यसैगरी 4033 नापतोल तथा नाप्ने तौलने यन्त्रको जाँच, 102 पेट्रोल पम्प जाँच र 2618 ट्याक्सी मिटर जाँच गरेको जनाएको छ। रुकुम पश्चिमको जिल्ला कारागारमा 25 कैदीको क्षमता भए पनि हाल यसको 5 गुणा बढी अर्थात् 150 कैदीबन्दी राखिएको छ। विभिन्न अभियोगमा दोषी ठहर भएका र अभियोग लागेर फैसला हुन बाँकी रहेका गरेर 150 कैदी तथा थुनुवा रहेका छन्। 5 महिला र 20 पुरुष गरी 25 जना अटाउने क्षमताको कारागारमा हाल सो संख्यामा कैदी तथा थुनुवा रहेको कारागार प्रशासन तथा सहायक प्रमुख जिल्ला अधिकारी प्रवेश बडुवाले जानकारी दिए। उनका अनुसार 100 जना विभिन्न अभियोगमा दोषी ठहर भएका कैदी छन् भने 50 जना विभिन्न अभियोगमा अदालतबाट फैसला आउन बाँकी रहेका थुनुवा छन्। क्षमता भन्दा बढी संख्या हुँदा बसाई व्यवस्थापनमा समस्या हुने गरेको छ। त्यसै गरी हिउँदको समयमा पानीको पनि उत्तिकै समस्या हुने गरेको कारागार प्रशासक बडुवाले जानकारी दिए। कारागारमा भवन तथा अन्य समस्याको समाधानका निम्ति पटक पटक मौखिक तथा पत्रचार गर्दा पनि कारागार व्यवस्थापन विभागले व्यवस्था गर्दा कैदीबन्दीलाई समस्या हुने गरेको छ। रुकुम पूर्व र रुकुम पश्चिमको एउटै कारागार हुँदा पनि ठाउँको अभाव हुने गरेको छ। जिल्ला अदालत रुकुम पूर्वबाट पनि दोषी ठहर भएका कैदी तथा अभियोग लागेका थुनुवा जिल्ला कारागार रुकुम पश्चिमै आउने गरेको कारागार प्रशासक बडुवाले जानकारी दिए। डोटीको हिमशिखर बहुउद्देश्य सहकारी संस्थाले बचत रकम फिर्ता नदिएको भन्दै जिल्ला प्रशासन कार्यालय डोटीमा निवेदन परेको छ।
आफूहरू सो सहकारी संस्थाको सदस्य भई विगत लामो समयदेखि बचत गरेको रकम फिर्ता नदिएको भन्दै 55 जनाले सोमबार जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएका हुन्। उनीहरूले रकम असुल गराइदिन माग गरेका छन्। हाल उक्त सहकारी संस्थाले आर्थिक कारोबार बन्द गरी बचतकर्ताले बचत गरेको रकम फिर्ता माग्न जाँदा विभिन्न बहाना गरी फिर्ता पठाई कार्यालय समेत बन्द गरेको निवेदनमा उल्लेख छ। सहकारी संस्थाका पदाधिकारीहरू बेपत्ता भई खोज तलास गर्दा समेत फेला नपरेको हुँदा खोज तलास गरी आफूहरूको रकम फिर्ता दिलाइदिन निवेदकहरूले माग गरेका छन्। पीडितहरूको निवेदन बुझ्दै डोटीका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालले प्रहरीलाई पत्रचार गरी सहकारी संस्थाका पदाधिकारीहरूलाई बोलाई बुझ्ने बताएको निवेदक मध्येका एक दिपाल सिलगढी नगरपालिका 5 का शिवराज जोशीले जानकारी दिए। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति लक्षित गर्दै व्यवस्था जोगाउने जिम्मेवारी लिएकाहरूबाट अहिलेको व्यवस्थापनमाथि सङ्कट रहेको बताएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालय तीनकुनेमा 114औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले विगतमा देशमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था ल्याउन क्रान्ति गर्नेहरूबाट अहिले गणतन्त्रात्मक शासनलाई सक्ने काम भइरहेको बताएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रलाई भर्खर जन्मिएको बालकको रूपमा चित्रण गर्दै उनले प्रधानमन्त्री प्रचण्डले संघीयतालाई सक्ने काम गरिरहेको आरोप लगाए। अहिले सरकार बच्चाको खेल जस्तो गरेर बचाउने गिराउने काम भइरहेको छ। काङ्ग्रेस, कम्युनिस्ट, माओवादीहरू सबैको एउटै धर्म भनेको भ्रष्टाचार गर्नु हो, उनले भने। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुर्खेतको सिमता गाउँपालिकाका तत्कालीन अध्यक्ष कविन्द्र कुमार केसी सहित 11 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनीहरूले 84,86,642 रुपियाँ अनियमितता गरेको ठहर गर्दै अख्तियारले विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। अख्तियारले मुद्दा दायर गरेका अन्यमा डिभिजन वन कार्यालय सुर्खेतका तत्कालीन डिभिजन वन अधिकृत गोविन्द प्रसाद दाहाल, तत्कालीन सहायक वन अधिकृत टेकबहादुर रावल, तत्कालीन लेखपाल लक्ष्मी कुमार थापा छेत्री, सिमता सब डिभिजन वन कार्यालयका तत्कालीन रेन्जर कमल चित्रकार र भोजप्रसाद उपाध्याय, सिमता हाइटेक नर्सरी उपभोक्ता समितिका अध्यक्ष जगत महत्रा, उपभोक्ता समितिका सचिव चन्द्रप्रकाश थापा, उपभोक्ता समितिका कोषाध्यक्ष मिना पोखरेल हिमाल, नाप शीर्ष प्रणालीका सञ्चालक गौतम महर्जन र सिमता गाउँपालिका 5 का तत्कालीन वडाध्यक्ष मोहन कुमार विशी रहेका छन्। सुर्खेतको सिमता गाउँपालिका 5 स्थित आली भन्ने स्थानमा निर्माण भएको हाइटेक नर्सरीमा अनियमितता भएको भन्ने उजुरी परेपछि अख्तियारले अनुसन्धान सुरु गरेको थियो। अनुसन्धान हुँदा सुर्खेत जिल्लाको सिमता गाउँपालिका 5 को उच्च पदाधिकारीको नर्सरी व्यवस्थापन गरी बाँझो तथा खाली जमिनमा वृक्षारोपण तथा जडीबुटी खेती विस्तार कार्यक्रममा रकम भुक्तानी भई निर्माण भएको उच्च प्रविधिको नर्सरी प्रयोगमा नै नआई 84,86,642 रुपियाँ अनियमितता भएको भेटिएको अख्तियारद्वारा बुधबार जारी विज्ञप्तिमा उल्लेख छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। चीनमा नयाँ वर्ष र वसन्त महोत्सव यात्राको 40 दिनमा 8 अर्ब 40 करोड जना भन्दा धेरै यात्रुले यात्रा गरेका छन्। विश्वमै धेरै चहल पहल हुने चिनिया नयाँ वर्ष र वसन्त महोत्सव यात्रा सकिएको छ। चीनको यातायात मन्त्रालयका अनुसार अस्तिसम्म 8 अर्ब 40 करोड जना यात्रुले देशका विभिन्न ठाउँको यात्रा गरेका छन्। रेलबाट 4 अर्ब 80 करोड, समुद्री पानी जहाजमा 2 करोड 90 लाख र विमानस्थल विमान मार्फत 8 करोड 30 लाख यात्रुले यात्रा गरेका छन्। बाँकी सार्वजनिक बस र निजी गाडीमा यात्रा गर्ने रहेका चिनिया समाचार संस्थान सिहानले जानकारी जनाएको छ। सार्वजनिक बसबाट 1 अर्ब 11 करोड यात्रुले यात्रा गरेको अनुमान छ। गएको जनवरी 26मा सुरु भएको नयाँ वर्ष र वसन्त महोत्सव यात्राले चीनलाई निकै चलायमान बनाएको छ। यो समयमा लाखौं मानिस आफ्नो परिवारसँग पुनर्मिलन गर्न र घुमफिरका लागि निस्कने गर्दछन्। अर्ब नागरिक यात्रामा निस्कँदा चीनको यातायात प्रणालीलाई अझै सुधार गर्नुपर्ने देखिएको खबरमा उल्लेख छ। नयाँ वर्ष र वसन्त महोत्सव यात्राले चीनको अर्थतन्त्र र पर्यटन प्रवर्धनमा ठूलो टेवा दिएको छ। समाचारको अन्त्यमा खेल खबर। मच्छिन्द्र फुटबल क्लबलाई हराउँदै त्रिभुवन आर्मी क्लब छैटौं झापा गोल्ड कपको सेमी फाइनलमा पुगेको छ। बिर्तामोडको इमा डोमालाल राजवंशी रङ्गशालामा हिजो भएको तेस्रो क्वार्टर फाइनलमा आर्मीले मच्छिन्द्रलाई 2-1 गोलले हराएको हो। खेलको 11औं मिनेटमै गोल गर्दै मच्छिन्द्रले अग्रता लिए पनि दोस्रो हाफमा 2 गोल खायो। प्रतियोगितामा आज अन्तिम क्वार्टर फाइनल खेलमा झापा 11 फुटबल क्लब र एन्फा मकवानपुर बीच खेल हुनेछ। प्रतियोगिताको पहिलो सेमी फाइनल शुक्रबार र दोस्रो सेमी फाइनल शनिबार हुनेछ।
चर्च बोइज युनाइटेड क्लब र सशस्त्र प्रहरी बलको एफएफ क्लब सेमी फाइनलमा पुगिसकेका छन्। फाइनल खेल आउँदो सोमबार हुनेछ। 10वटा टोली सहभागी प्रतियोगिताको विजेताले 13 लाख र उपविजेताले 7 लाख रुपियाँ पुरस्कार पाउनेछन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।